नमस्ते नमस्ते गाइज, हाम्रो ठुलो बा हुनुहुन्छ, 82 वर्ष हुनुभयो, अब भदौमा 83 वर्ष लाग्नुहुन्छ अरे। उस्तै जोस उस्तै जाँगर छ। मैले बच्चादेखि, म अहिले कति 27-28 वर्ष भएँ, म 5-6 वर्ष उमेरदेखि देखेको दाम्ला बाट्ने, चोया काट्ने, डोको बुन्ने। दिनमा कतिवटा बुन्नुहुन्छ बा डोको?
पहिला त दुईवटा बुन्ने, अहिले एउटा चिया काँडा दुईवटा बुन्थेँ।
अहिले एउटा। हेर्नुहोस् त हजुर, 82 वर्षको मान्छेको जाँगर र जोस उस्तै छ। अब म 4 वर्ष अगाडि आउँदा नि यस्तै गरिरहनु भएको थियो, म 4 वर्षपछि आउँदा नि यस्तै गर्नुभएको छ। भनिदिनु त बा, एक दुई शब्द जाओस् त, यता हेर्नु त बा, एक दुई शब्द जाओस् न, एक दुई शब्द भनिदिनु पऱ्यो हजुरले।
हो,
हजुर अँ भनिदिनु पऱ्यो।
अब 59 सालको जन्म, अब 82 83 कति भइसकेँ, काम गरेर खानु पर्दैछ, अहिलेसम्म ठिकै छु।
अँ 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 राम्रो छ, प्रगति गर्नुहोस्, भगवान्ले दिएको आशीर्वाद ठुलो कुरा हो होइन।
ल ल अब कतिसम्म आएँ गर्दैछु।
हजुर ठुलो बाबु पर्नुभयो, मलाई आशिष दिनुहोस्, नातिको नि के अरे छोराको नि यस्तै आयु होस् भनेर आशीर्वाद दिनुहोस्।
ल ल राम्रो होस्, आफू धेरै सुख सन्तोक होस्, सबै कुराको सुख सन्तोक भएर होस्।
अब हजुरबाबु ए ठुलो बाबु पर्नुभयो हजुर।
अब बिहे गर, बिहे गर्नुपर्छ।
अँ बिहे गर्नुपर्छ बा बिस्तारै, ठुलो बा बिस्तारै बिहे गर्नुपर्छ।
बिचको बेला
हामी बच्चा बेलामा हजुरको कति उपद्रो गऱ्यो होला, माफ गर्नु है बा ठुलो बा।
खै अब माफै त छ त, अलि गऱ्यो नि, माफै त छ त, माफै गऱ्यो।
यता हेर्न, अँ माफ गर्नु होला, अब बच्चामा अब के गर्ने।
रोटेला खाएको त म थाहा पाउँदैन थिएँ, खाएर हेर्थेँ।
अँ अँ अहिले यस्ता भयो भन्न, ड्राइभर भइयो।
अहिले यस्तो भयो, अहिले यस्तो भयो, अब के गर्नु, अब दिन त्यस्तै।
अनि हजुरका नातिहरू कहाँ छन्?
म जापान
कुन चाहिँ नाति?
कान्छु,
कान्छु जापान गएको कि दुबई?
जापान गएको पढ्न,
ए पढ्न कि काममा? ए माइलो काठमाडौँ, जेठो पनि काठमाडौँ।
माइलो काठमाडौँ, जेठो काठमाडौँ हो।
सन्चो भयो त?
अब खोइ अब सुहानी कता मलेसिया कि दुबई कता गयो अरे, अर्को सुहानी ल्याएको छु भन्थ्यो।
अँ
अहिले आएर
ए पहिला श्रीमतीले छोडे, पहिला श्रीमती छोडे,
पहिला सुरुमा चाहिँ दुबई गएको छ अरे, दुबई हो कि मलेसिया कता गएको छ अरे।
ए छोडे, ए के छोडेर गयो कि बिछोड भयो कि?
अब कति डिबिसी के गरेर गएको अरे, त्यसै त्योभन्दा माने डिबिसी गरेर गएको अरे भन्छ।
ए अनि बाको बारेमा, ठुलो बाको बारेमा दुई चारवटा शब्द बोलिदिनु न, दुई चार शब्द भनिदिनुहोस् के के छ गाउँतिर खबर के छ।
फेरि अर्को एउटा ल्याएको थियो। के हो
म त 4 वर्षपछि आएको, 8 वर्षभन्दा पहिला।
गाउँमा ठिकै छ, बुढाबुढी जति बसेका छन् अलिअलि दुःख पाएर, ठिकठाक जति छैनन् मान्छे। अब मऱ्यो भने पनि काठमाडौँमा नआइकन लास चल्दैन यहाँ।
अँ
अलिकति पर्छमा यहाँ मर्न दिँदैन, काठमाडौँ पुगिहाल्छन्।
ए अनि मैले त गाउँ छोडेको त लगभग 12 वर्ष हुन लाग्यो।
बिरामी भएपछि काठमाडौँ पुगिहाल्छन्।
अब असारमा 12 वर्ष हुन्छ, 70 सालमा गाउँ छोडेको। अनि 12 वर्षमा म 4 वर्ष पहिला तपाईँको जोस जाँगर यस्तो चोया बुन्ने, यस्तो डोको बुन्ने, चोया काट्ने, जोस जाँगर मलाई धेरै राम्रो लाग्यो होइन। अब फेरि म आउँदा पनि हजुर रहिरहनु होला।
खै अब के हुन्छ र।
भगवान्को लीला। अब म वर्षपछि 6-6 महिना वर्षपछि एकचोटि आऊँ भनेको, के गर्ने, समय र परिस्थितिले गर्दा आउन भ्याउँदिनँ। 4 वर्षमा आउँदैछु, के गर्ने भन्नुहोस्, अरू के छ खबर?
अरू सबै ठिकै छ यस्तै।
अनि ठुलो आमाको बितेको कति वर्ष भयो?
75 साल असार 23 गते बितेको,
भनेपछि 6-7 वर्ष हुन्ला,
6 वर्ष कि 7 वर्ष, अहिले 6 छमै छ।
7 वर्ष हुन्ला। अब 82 लाग्ला नि त।
अब आउनु पऱ्यो नि असार,
यो असारमा बित्नु भयो होइन?
असार 23 गते।
अब असारको 23 गते 7 वर्ष हुन्छ हजुर ठुलो आमा बितेको। ए
भयो त दिन गइहाल्छ खुरुखुरु। अब म चाहिँ यसै अहिलेसम्म गर्दैछु।
भगवान्को आशीर्वाद मिलेछ।
अब यहाँ छ, किनभने अब यस्तै भारी बोक्दा बोक्दा भारी बोकेर खाएँ खाएँ, भारी बोकेर खान सकिनँ।
अँ अँ
भारी भएपछि जम्मै पहिरो खेतबारी जोडेँ।
अँ
अहिले नातिहरूले गरेनन्, छोराले छोरा बुहारी सकेनन्, अहिले बाँधै छ, यो सबै बाँधै छ।
अँ अँ ए
लर्कोसम्म जम्मै बाँधै छ। लर्कोमा अलिकति कान्छामा धान्नुपर्छ पोहोर त, अब अहिले चाहिँ कहिले रोक्दै र।
ए बुढाबुढी मात्रै हुनुहुन्छ, दाइ भाउजू मात्रै हुनुहुन्छ, अरू सबै छोडेको गइहाले?
भाउजू भाउजू स्कुल त साथी